कसरी सम्झौता भयो यो बारेमा डाक्टर अभिषेकले भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। यो सम्झौताका चारवटा मूलभूत पक्षहरू अहिले उल्लङ्घन भएको छ सरकारी पक्षबाट, त्यो कुरो डाक्टर अभिषेकले राखिसक्नु भएको छ, तर म त्यसलाई बुँदागत रूपमा मात्रै दोहोऱ्याउँछु। पहिलो उल्लङ्घन भएको विषय प्रस्तावना, अर्थात् प्रस्तावनामा माथेमा कार्यदलको जुन प्रतिवेदन छ यो विधेयकको स्रोत नै त्यही प्रतिवेदन भएकोले त्यसलाई प्रस्तावनामा उल्लेख गर्ने भन्ने बारेमा योभन्दा अगाडि सहमति भइसकेको, 15औं अनसनको दौरानमा सहमति भएको, त्योभन्दा अगाडि पनि शेरबहादुर देउपा सरकार हुँदा पनि सहमति भइसकेको विषय भएकाले यो टुङ्गिसकेको विषयलाई अहिले उहाँहरूले प्रस्तावनाबाट हटाउने जुन काम गर्नुभयो त्यसले समस्या सिर्जना गर्ने एक। दोस्रो समस्या प्रमाणपत्र तह या त्योभन्दा तलका जुन स्वास्थ्यसँग सम्बन्धित शिक्षा कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई 5 वर्षभित्रमा फेज आउट गर्ने र गाउँ गाउँमा पनि एमबिबिएस पढेका डाक्टरलाई पुर्याउने भन्ने जुन विषयमा सहमति भएको थियो त्यो सहमतिलाई कार्यान्वयन गर्नमा सरकारले तदारुकता देखाएन र क्रमशः गर्दै लैजाने भनेर जुन सम्झौतामा एक किसिमको परिमार्जन गर्ने काम विधेयक मार्फत गर्यो, दोस्रो असहमतिको बुँदा त्यो रह्यो। तेस्रो असहमतिको बुँदा यो चिकित्सा शिक्षा आयोग गठन भइसके पछाडि मेडिकल शिक्षाको सन्दर्भमा सम्बन्धन दिने लगायतका सम्पूर्ण कामहरू, स्ट्यान्डर्ड मेन्टेन गर्ने सम्पूर्ण कामहरू यही आयोगले गर्ने। तर उहाँहरूले एउटा के प्रावधान ल्याइदिनु भयो भने के मेडिकल युनिभर्सिटी भन्ने एउटा कन्सेप्ट त्यसभित्र राखिदिनु भयो। त्यो युनिभर्सिटी आइसके पछाडि यो आयोग पावरफुल हुने कि युनिभर्सिटी पावरफुल हुने, तिनीहरूको कार्यक्षेत्र जुरिस्डिक्सन के हुने, कसले कसरी काम गर्ने, यो समस्यामा जुन समस्या उत्पन्न हुन्छ त्यसले गर्दाखेरि जुन विवाद उत्पन्न हुन्छ क्षेत्राधिकारको बारेमा, अधिकारको बारेमा, त्यसले न त यो चिकित्सा शिक्षा ऐन नै आउनेवाला ऐन नै कार्यान्वयन हुन सक्छ, न आयोगले काम गर्न सक्छ, न युनिभर्सिटीले काम गर्न सक्छ। त्यसैले अहिलेको व्यक्ति कन्टिन्यू हुन्छ भन्ने तेस्रो विवादको विषय। चौथो र सबैभन्दा महत्त्वपूर्ण विवादको विषय के हो भने काठमाडौँ बाहिरका मेडिकल कलेजहरूलाई सम्बन्धन दिने विषयमा आयोगले निर्धारण गरेको मापदण्ड बमोजिम दिइनेछ भन्ने जुन सम्झौता भएको थियो त्यसलाई अहिले उल्टाएर यो ऐनका प्रावधान लागू नै नहुने र सम्बन्धन दिने विषयमा यो ऐनका प्रावधान लागू नै नहुने भनेर उहाँहरूले राख्नुभयो। त्यसले अर्को समस्या सिर्जना गर्यो। खास गरिकन उहाँहरूले यसमा सम्बन्धनको कुरा मात्रै होइन, सम्बन्धन र मनसाय पत्र दिइसकेका सन्दर्भमा पनि, खालि सम्बन्धनको सन्दर्भमा मात्रै होइन कि मनसाय पत्र दिइसकेका काठमाडौँ बाहिरका मेडिकल कलेजको सन्दर्भमा पनि यो ऐनका प्रावधान लागू नहुने भनेर जसरी व्यवस्था गर्नुभयो त्यसले सबैभन्दा ठुलो समस्या सिर्जना गर्यो। अब यी चारवटा समस्या सिर्जना भइसके पछाडि हामीले डाक्टर गोविन्द केसीको तर्फबाट बार बार भनिरहेको कुरा के हो भने यो समस्याको सिर्जना स्वयं सरकारले सिर्जना गर्यो, किनकि यो विधेयक सरकारी विधेयक हो, यो संसदभित्र कुनै पार्लियामेन्ट्रीले निजी रूपमा लगेको विधेयक होइन, यो सरकारी विधेयक हो। सरकारी विधेयक लाँदाखेरि नै सरकारले जब कुनै व्यक्तिसँग डाक्टर केसीसँग सम्झौता गरेको छ भने त्यो सम्झौता बमोजिमको विधेयक लिएर जानु पर्थ्यो र त्यो विधेयक नलगिँदाखेरि यहाँ समस्या उत्पन्न भएको। त्यसैले यो समस्याको समाधान पनि केवल सरकारसँग मात्रै छ, अर्थात् सरकारले यो सरकारी विधेयकलाई परिमार्जन गर्न सक्छ। अहिले पनि हाउसमा यो छलफलको क्रममा छ, त्यहाँ पनि परिमार्जन हुन सक्छ र परिमार्जन गर्नु नै यसको सबैभन्दा ठुलो र उचित समाधान हुन्छ। तर प्रधानमन्त्रीले के भन्नुभयो भने मैले संसदलाई निर्देशन दिन सक्दिनँ भनेर भन्नुभयो। हामी सबैले त खास गरिकन यहाँहरूले बुझिदिनु पर्ने कुरा र नेपाली नागरिकहरूलाई सशक्त रूपमा भनिदिनु पर्ने कुरा के हो भने अहिलेको हाम्रो सिस्टम भनेको पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट हो, संसदीय प्रणाली हो। संसदीय प्रणालीमा संसदमा बहुमत नभइकन सरकार एक दिन पनि, एक मिनेट पनि टिक्न सक्दैन। अर्थात् संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छन्। यसको अर्थ के हो भने प्रधानमन्त्रीले गरेको हस्ताक्षर सम्झौता भनेको संसदीय दलमा संसदमा बहुमत प्राप्त दलको नेताले समेत गरेको हस्ताक्षर हो। त्यसैले जुन सम्झौता गरिन्छ त्यो सम्झौता लागू गर्नका लागि प्रधानमन्त्रीलाई संसदले छेक्दैन र सरकारी विधेयक भएको कारणले गर्दाखेरि अझ यो हाम्रो पार्लियामेन्ट्री सिस्टममा त व्हिप पनि छ, उहाँहरूले चाहनुभयो भने व्हिप पनि जारी गर्न सक्नुहुन्छ। तर यहाँ विडम्बना के छ भने उहाँहरूले कोही व्यक्तिलाई संसदमा जो व्यक्ति जेलमा छन् उनलाई संसदमा ल्याएर शपथ ग्रहण गराउनका लागि प्रधानमन्त्रीले निर्देशन दिन्छन् र त्यो कुरा पालना गरिन्छ। राजनीतिक रूपमा प्रधानमन्त्रीले दबाब दिन्छन् संसदलाई, त्यो कुरो ग्राह्य हुन्छ। संसदका समितिले छानबिन गरेर प्रतिवेदन लिएर आउँछन् र मन्त्री र सचिव समेतलाई दोषी ठहराउँछन् र ती दोषी ठहराएका व्यक्तिलाई दोषी ठहराउन हुँदैन, उनीहरूलाई नैतिक रूपमा मात्रै जिम्मेवार ठहराउनुपर्छ भनेर स्वयं प्रधानमन्त्री र सत्तासीन दलले दबाब दिन्छ र संसदीय समितिले त्यसलाई सच्याउँछ। यसरी गलत प्रयोजनका लागि, गलत कामका लागि उहाँहरू संसदलाई निर्देशन दिन सक्नुहुन्छ, हस्तक्षेप गर्न सक्नुहुन्छ, तर राइट कजका लागि, उचित कारणका लागि जहाँ सम्झौता भएको छ त्यस्तो विषयमा उहाँ संसदीय प्रक्रियालाई स्वस्थ रूपमा अगाडि लगेर एउटा फेयर डिल गर्न सक्नुहुन्न। यसले के देखाउँछ भने अहिलेको जुन सत्तामा रहेको सरकार छ त्यो सत्तामा रहेको सरकारमा दुई तिहाई बहुमतको दम्भ माइन्डसेट छ एउटा। त्यसो उहाँहरू किन गर्न चाहनुहुन्न? आखिर डाक्टर केसीले उठाएको यो विषय सरकार परिवर्तन गर्ने विषय होइन, सरकारको विरुद्ध रिभोल्ट गर्ने विषय होइन, सरकार हटाउने विषय होइन, मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा देखेका सम्पूर्ण विकृति हटाउने कुरा पनि होइन, केही आधारभूत कुराहरूमा लाई सम्बोधन गर्ने कुरा हो, जुन मिनिमम कुराहरू हुन्। यस्ता मिनिमम कुराहरू डाक्टर गोविन्द केसीले उठाउँदै नउठाइकन सरकारले गर्नुपर्ने थियो, तर डाक्टर गोविन्द केसी आफ्नो ज्यानको बाजी राखेर लडिरहनु भएको छ। यस्तो अवस्थामा यसलाई त सरकारले एउटा ठुलो सहयोगको रूपमा लिएर भइसकेको सम्झौतालाई किन कार्यान्वयन गर्दैन भन्दाखेरि यसका पछाडि दुई तिनवटा कारणहरू देखिन्छन्। एउटा, अहिलेको सरकारले मूलत क्रोनिक क्यापिटलिजमलाई प्रमोट गरेको छ, अर्थात् राज्यका स्रोतहरूलाई आफ्नो हातमा लिने, आफ्ना व्यक्तिहरूको हातमा लिने र राज्यका स्रोतहरू मार्फत यसरी आफ्नो हातमा लिएर नाफा कमाउने, नाफाखोरीको रूपमा गएको छ। यस्ता सन्दर्भमा खास गरी मेडिकल शिक्षा र स्वास्थ्यलाई सरकारले र सरकारको वरिपरि भएका व्यक्तिहरूको ठुलो लगानी छ, चलखेल छ। यही आधारमा उहाँहरू यो सेवालाई, स्वास्थ्य सेवा र मेडिकल शिक्षालाई एउटा नाफामुखी बनाइरहनु भएको छ। त्यो उद्देश्यको कारणले गर्दाखेरि डाक्टर केसीको बिल उहाँहरूले ल्याइरहनु भएको छैन। यसमा बुझ्नुपर्ने कुरा, खास गरिकन नागरिकले बुझ्नुपर्ने कुरा के छ भने 7वटा प्रदेशमा कम्तीमा एक एकवटा सरकारी मेडिकल कलेज खोलिनुपर्छ भन्ने डाक्टर केसीको माग हो। उहाँहरू मेडिकल कलेज खोल्न आलटाल गर्ने, त्यसलाई लम्ब्याउने, नखोल्ने, तर प्राइभेट मेडिकल कलेजलाई ऐन नै लागू नहुने गरी सम्बन्धन दिने जुन किसिमको प्रावधान अहिले ल्याउनु भएको छ त्यसले के देखाउँछ भने उहाँहरू गरिब र जेहेन्दार विद्यार्थीहरूलाई मेडिकल शिक्षा पढ्नबाट रोक्न चाहनुहुन्छ। जोसँग पैसा छ पैसाको भरमा मेडिकल शिक्षा पढ्ने जुन दूषित प्रवृत्ति छ त्यो प्रवृत्तिलाई प्रोत्साहन दिन चाहनुहुन्छ। त्यसको असर के हुन्छ भने एउटा ट्यालेन्टेड गरिब सक्षम मान्छे डाक्टर हुने होइन कि पैसाको भरमा डाक्टर भएको व्यक्तिले भोलि नागरिकहरूको जीवनमाथि खेलवाड गर्ने अवस्था हुन्छ। त्यसैले यसबाट के देखिन्छ भने वास्तवमा डाक्टर गोविन्द केसी नागरिक र राष्ट्रियताको पक्षमा छन् कि यो सरकार नागरिक र राष्ट्रियताको पक्षमा छ भन्ने कुरा स्पष्ट भएको छ। र मेरो विचारमा म क्लियरली भन्न चाहन्छु, यो सरकार राष्ट्र विरोधी छ, यो सरकार नागरिक विरोधी छ, यो सरकार आफ्नै सम्झौता, आफूले प्रतिज्ञा गरेको सम्झौता पनि लागू गर्न नसक्ने कायर सरकार बनेको छ। दुई तिहाईको नाउँमा यो सरकार अटोक्र्याट बनेको छ। हामीले दुनियाँमा यस्ता थुप्रै उदाहरण देखेका छौँ, निर्वाचित सरकारहरू पनि निरङ्कुश बनेका छन् र यो सरकार दिन प्रतिदिन लोकतान्त्रिक मूल्य र मान्यतालाई तोड मरोड गरेर निरङ्कुश बनिरहेको छ। तसर्थ अबको समाधान एउटै मात्रै छ, त्यो सरकार लचिलो बन्नुपर्छ। यो पार्लियामेन्टको विषय र सरकारी विधेयक भएकोले सरकारले त्यो विधेयकमा परिमार्जन गर्नुपर्छ। यसमा पौठेजोरी खेल्ने काम गरिनु हुँदैन र सरकारले डाक्टर गोविन्द केसीसँग भएको सम्झौतालाई परिपालना गर्नुपर्छ। त्यो मात्रै समस्याको निकास हो। अघि यहाँ कसैले प्रश्न सोध्दै हुनुहुन्थ्यो के त डाक्टर गोविन्द केसीलाई तपाईँहरूले बचाउनुहुन्छ भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। एउटा सत्याग्रही जसले निष्ठापूर्वक सत्याग्रहमा बसेको छ, जसको कुनै स्वार्थ छैन, जसको कुनै घर छैन, जग्गा जमिन छैन, जसको कुनै ब्याङ्क ब्यालेन्स छैन, एक महिनामा आएको तलब एउटा झोलामा अलिकति औषधि किनेर गरिब मानिसहरूको उपचार गर्न पुग्छ, त्यो किसिमको एउटा जोगी, एउटा सन्यासी, एउटा निष्ठा भएको व्यक्ति उसको कुनै स्वार्थविहीन रूपमा उपस्थित छ र उहाँले भनिसक्नु भएको छ कि यो माफियामुखी चिकित्सा शिक्षा विधेयक जुन छ त्योभन्दा त म मृत्यु नै वरण गर्छु भनेर भनिसक्नु भएको छ। त्यसैले सरकार संवेदनशील हुन जरुरी छ। भोलि गोविन्द केसीको जीवन तलमाथि भयो भने त्यसले निकाल्न सक्ने परिणामहरूप्रति यो सरकार आजै संवेदनशील होस् र यसलाई प्रतिष्ठाको विषय नबनाइकन, पौठे जोरी नखेलिकन यो सम्झौता बमोजिम यो समस्याको समाधान गरोस् भनेर म यहाँहरू मार्फत सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरूको केही प्रश्न छ भने? जस्तो अहिले प्रधानमन्त्री र सत्तासीन दलहरूले के भनिरहनु भएको छ भने यो सार्वभौम संसद हो भनेर भन्नुभएको छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संसद सार्वभौम संसद होइन। सार्वभौम सत्ता नेपाली जनतामा छ र त्यसको सभरेन पावर नेपाली जनता, नेपाली नागरिकले एक्सर्साइज गर्छन्। Number first. Number second, यो हामी संवैधानिक प्रणालीभित्र छौँ। यो कन्स्टिट्युसन सुप्रिमेसीमा हामी छौँ। यो संविधान नै सुप्रिम छ, पार्लियामेन्ट सुप्रिम होइन।
दोस्रो कुरा यो पनि बुझ्नुपर्छ। तेस्रो कुरा, पार्लियामेन्टका सर्टेन प्रिभिलेजेसहरू हुन्छन्। त्यो प्रिभिलेजेस भनेको पार्लियामेन्ट आफ्नो प्रक्रियामा जान पाउनुपर्छ र त्यो प्रक्रियाबाट कानुन बनाउन पाउनुपर्छ। त्यो प्रक्रियालाई हामीले रोकेनौँ। इभन 14औं अनसन, 15औं अनसनको दौरानमा पनि पार्लियामेन्टको प्रक्रियालाई र त्यसको ड्यु प्रोसेसलाई रेकग्नाइज गरेर नै डाक्टर गोविन्द केसीको अनसनमा सहमति भएको थियो। र अर्को यहाँले जुन प्रश्न उठाउनुभयो कि प्रधानमन्त्री, मैले अघि पनि भने प्रधानमन्त्री केवल एक्जिक्युटिभ बडी मात्रै होइन। जहाँ हामी प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट हेर्छौँ त्यहाँनिर प्रेसिडेन्ट र पार्लियामेन्ट एकदमै फरक हुन्छ। हाम्रोमा प्रधानमन्त्री भनेको संसदमा बहुमत प्राप्त दलको नेता हुन्, अर्थात् उनको संसदभित्र बहुमत हुन्छ र उनले जब कुनै कुरा प्रतिज्ञा गर्छन् भने त्यसले एउटा लेजिटिमेट एक्सपेक्टेसन, वैधानिक एक्सपेक्टेसन नागरिकलाई के दिन्छ भने प्रधानमन्त्रीले यो कुरा पुरा गर्छन्। त्यसैमा नै गभर्मेन्टको अकाउन्टेबिलिटी, रिस्पोन्सिबिलिटी अडेको हुन्छ। यदि गभर्मेन्टले कुनै प्रतिज्ञा गर्ने, प्रमिसेस गर्ने, हस्ताक्षर गर्ने, सम्झौता गर्ने तर त्यो पुरा नगर्ने हो भने त्यो त गभर्मेन्टको चरित्र नै होइन। गभर्मेन्टले ढाँट्दैन, कुनै पनि गभर्मेन्टले ढाँट्दैन। गभर्मेन्टले क्लियरली भन्छ यो कुरा म गर्न सक्छु, गर्छ, गर्न सक्दिनँ, गर्दैन। गर्न सक्दिनँ भनेको कुरामा पब्लिकहरूमा डिस्कन्टेन्ट होला, त्यो छुट्टै कुरा हो। तर गभर्मेन्टले जब कुनै कुरा बोल्छ भने त्यो कुरा गर्छ। त्यसैमा नै हाम्रो होल पोलिटिकल मोरालिटी अडिएको हुन्छ, स्टेट त्यसैमा अडिएको हुन्छ। तर यहाँ त के छ, सम्झौता गर्ने बेला एउटा कुरा भन्ने र 15 सम्झौतामा यहाँहरू हुनुहुन्थ्यो टिचिङ हस्पिटलमा, त्यहाँ म पनि थिएँ र प्रधानमन्त्रीको तर्फबाट संसदका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रधानमन्त्रीको हैसियतमा त्यहाँ उपस्थित भएर अनसन तोडाउनु भयो। उहाँले के बोल्नु भएको छ त्यस बेलाको यहाँहरूको आफ्नै रेकर्ड हेर्नुहोस्। हामी 7 दिनदेखि 15 दिनभित्रमा संसदीय प्रक्रिया पुरा गरेर यो ऐन, यो सम्झौता बमोजिम लिएर आउँछौँ भनेर भन्नुभएको छ। यो कुरालाई हामीले पत्याउने कि नपत्याउने, विश्वास गर्ने कि नगर्ने? प्रधानमन्त्री केपी शर्मा ओलीसँग पटक पटक भएका कुराकानी र छलफलमा पनि उहाँले त्यही कुरा भन्नुभयो, हामी संसदीय प्रक्रियाबाट यो लिएर आउँछौँ। लास्ट टाइम केपी शर्मा ओली बिरामी भएर टिचिङ हस्पिटल जाँदा जहाँ डाक्टर गोविन्द केसीले भेट्नुभयो, त्यहाँ पनि केपी शर्मा ओलीले त्यही भन्नुभयो, डाक्टर साहब म छिटै यो लिएर आउँछु संसदबाट भनेर भन्नुभयो। पटक पटक उहाँ व्यक्तिगत रूपमा भेट्दाखेरि असुरेन्स दिने, आफ्नो प्रतिज्ञाप्रति म निष्ठावान छु भन्ने, तर संसदमा उहाँ किन गर्न सक्नुहुन्न? के छ उहाँको डिफिकल्टिज? के उहाँ अल्पमतमा त हुनुहुन्न? प्रश्न गम्भीर प्रश्न छ। प्रधानमन्त्रीले गरेको प्रमिसेस पार्लियामेन्टबाट पुरा गर्न नसक्नु भनेको एउटा पोलिटिकली मोरल कन्ट्री हुन्थ्यो र गभर्मेन्ट हुन्थ्यो भने उसले रेजिग्नेसन दिनुपर्छ त्यस्तो प्राइम मिनिस्टरले। उहाँसँग त्यो पोलिटिकल मोरालिटी पनि अहिले छैन र उहाँ उदण्ड रूपमा बोल्न थाल्नु भएको छ। प्रधानमन्त्रीले त्यसरी उदण्ड रूपमा बोल्न सुहाउँदैन। त्यसले यहाँ पार्लियामेन्टप्रतिको इन्क्रोचमेन्ट होइन, यो सरकारी विधिको सरकारले गरेको प्रमिस हो, त्यो पुरा गर्ने कि नगर्ने भन्ने क्वेसन हो। तपाईँ हाम्रो सरकारले बोलेको कुरा पुरा गर्दैन भने त्यो सरकारप्रति तपाईँ कति जिम्मेवार हुनुहुन्छ? तपाईँ कसरी त्यो सरकारलाई इन्डोर्स गर्नुहुन्छ? तपाईँ त्यो सरकारप्रति कसरी विश्वास गर्न सक्नुहुन्छ? जुन देशमा सरकार नै विश्वासिलो छैन, सरकारमाथि विश्वास गर्न सकिँदैन, त्यो सरकार सत्तामा बस्नु हुँदैन, त्यसले राजीनामा दिनुपर्छ। पोलिटिकल मोरालिटी भनेकै त्यही हो। पहिलो त अनसन भन्ने कुरा एउटा कजको लागि गरिन्छ, त्यो कज नेसनल कज हुन्छ, त्यो कज एउटा डिसिप्लिनको लागि गरिएको कज हुन्छ। कुनै व्यक्तिको विरुद्धमा व्यक्ति अनसन बस्ने कुरा चाहिँ नि शोभनीय नै हुँदैन, त्यो सत्याग्रह नै होइन, त्यो अनसन नै होइन। कुनै एउटा व्यक्तिले अर्को व्यक्तिको विरुद्धमा अनसन बस्दैन, यस्ता उदाहरणहरू दुनियाँमा पाइँदैनन्। त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने डाक्टर गोविन्द केसीको विरुद्धमा जो व्यक्ति अनसन बस्नु भएको छ उहाँ निष्ठापूर्वक बस्नुभएको होइन, उहाँलाई कसै न कसैले उक्साएको हुनुपर्दछ, नत्र भने एउटा व्यक्तिले अर्को व्यक्तिको विरुद्धमा अनसन बस्दैन। अरू केही प्रश्न छ यहाँहरू?